ठेक्का ल्याएको छु र अर्काको छोरा हराएको भेटाउनको लागि मैले ठेक्का ल्याएको त छैन नि।
ठेक्का नलिएको भए तपाईँले किन बोल्नुभयो निर्भीकलाई भेटाउँछु भनेर?
बोल्छ त मुख, अनि मुख भए मान्छे नबोले के चुप लाएर बस्छ त? क्यामेराले खोज्दै थियो त जङ्गलतिर, भेट्नु भएन।
भयो नि त।
खालि त्यो नचाहे नचाहे भिरको कुना कन्तारो खालि त्यो ओडारतिर गएर यहाँ भेट्यो निर्भीक जस्तै भनेर मान्छेलाई भ्रमित बनाउने चाहिँ तपाईँ। अहिले मलाई न्युखोज्न आउनु भएको तपाईँ।
हजुर हजुर
निर्भीकलाई मैले भनेको छु, भेटाएर ल्याउने
हजुर हजुर हजुर।
मान्छेलाई म 5 लाख रुपियाँ पुरस्कार दिन्छु भनेको छु।
धरो धर्म
लिएर आउनुहोस् न तपाईँले पाउनुहुन्छ त। मिडियामा मैले बोलिसकेको छु, यो मुखबाट फुसेको शब्द हो। तपाईँ 5 लाख लिनको लागि अहिले लिनुहुन्छ, म चेक काटेर पठाइदिन्छु।
तपाईँलाई घाटा पर्ला नि फेरि।
के को घाटा? लिएर आउनु न पहिला बच्चा, पहिला बच्चा ल्याउनु न, घाटा पर्लाको कुरा नगर्नु। आज कति 60-65 दिनुभयो, तपाईँहरूले खोज्न सक्नुभयो त? हजुरले यति मात्र भनिदिनुहोस्, त्यहाँ जानको लागि खर्च कति लाग्छ, गएपछि भेटिन्छ भने ठक्क गरिदिनुहोस्, म कति लाग्छ म पठाइदिन्छु हजुरहरूलाई।
होइन, यस्तो गुरु, अब त्यो खर्च सर्च जाने मलाई त खर्च त परेन नि।
भुजेल सर, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
नमस्कार। तपाईँले सर भन्नुभयो, म सर चाहिँ मास्टर होइन, म झाँक्री।
तपाईँलाई गुरु भनौँ, गुरु भनौँ, झाँक्री नै भन्नु।
हजुर हजुर, गुरु नि परेन, झाँक्री हुँ, झाँक्री भन्दा हुन्छ।
हजुर।
सर चाहिँ स्कुलको पढाउनेलाई भन्छ।
ए हाम्रो भाषा त यस्तै सर मिस यस्तो यस्तो दाइ दिदी यस्तो रेस्पेक्ट टु रेस्पेक्ट त हुन्छ नि त।
ए तपाईँ अलिकति पढाइमा अलिक कमजोर हुनुहुन्छ, गणितमा फेल हुनुभएछ जस्तो लाग्यो।
ए म सर भन्ने मान्छेलाई तपाईँले मलाई पढाइमा कमजोरी बनाइदिएको हो।
हजुर ठिक छ, ल भनिबक्सोस्।
सुन्नुहोस् न, तपाईँले केही समय अगाडि निर्भीक तामाङ एउटा बच्चा हरायो नि, त्यो आमा आयो भने म पत्ता लगाइदिन्छु भन्ने अभिव्यक्ति हामीले मिडियामा हेरेको थियौँ।
हजुर
हामी नि मिडियाकर्मी हो, तर तपाईँले अरू मिडियामा बोल्नुभएको थियो। तर के भयो, निर्भीकको आमा तपाईँ भाटा आउनु भएन?
मैले ठेक्का ल्याएको छु र, मैले ठेक्का ल्याएको छु र अर्काको छोरा हराएको भेटाउनको लागि मैले ठेक्का ल्याएको त छैन नि।
यसको उत्तर दिनुहोस् त। ठेक्का नलिएको भए तपाईँले किन बोल्नुभयो निर्भीकलाई भेटाउँछु भनेर?
बोल्छ त मुख, अनि मुख भए मान्छे नबोले के चुप लाएर बस्छ त?
हजुर,
मुख भए मान्छे नबोल्ने भए को लाटो हो र? म बाटो मान्छे बोलिहाल्छु नि।
तर भेटाउने भन्ने त तपाईँले एउटा आशा त दिनुभयो नि त।
खोज्न गएँ, तपाईँको क्यामेराले खोज्दै थियो त जङ्गलतिर, भेट्नु भएन। खालि त्यो नचाहे नचाहे भिरको कुना कन्तारो खालि त्यो ओडारतिर गएर यहाँ भेट्यो निर्भीक जस्तै भनेर मान्छेलाई भ्रमित बनाउने चाहिँ तपाईँ। अहिले मलाई न्युखोज्न आउनु भएको तपाईँ।
हजुर हजुर। होइन, हामी न्यु खोज्न आएन। एउटा निर्भीक बच्चा निर्भीक तामाङ जो हाम्रो भाइ भतिजो हो, हरायो, 70-71 दिन भयो, न राज्यले न कसैले न मिडियाले न कसैले भेटाएन।
ए
त्यही भएर हामी रामी झाँक्रीलाई विश्वास गरेर तपाईँ भाटामा आइपुग्यौँ।
ए ए मैले चामल हेरिदिनु पर्ने त्यसो भए
के गरी हुन्छ हाम्रो निर्भीक बच्चालाई भेटाउनु पर्यो सर।
दान दक्षिणा हाल्नु न त नि यहाँ।
ए झाँक्रीज्यू, गुरुज्यू, होइन गुरुज्यू भेटाइदिनु पर्यो प्रभु।
अब तपाईँलाई त्यस्तो चिन्ता लाग्यो, सर भन्नुभयो फेरि।
लौ न लौ न, एउटा बच्चा हरायो, राज्यले भेटाएन, राज्यले भेटाएन, हामी मिडियाकर्मीले भेटाएन, अरू धामी झाँक्रीले पनि भेटाएन।
तपाईँलाई कसरी?
माताले बोले इन्डियाको सुगा घरमा छ भनेर बोले, त्यसलाई के भन्न चाहनुहुन्छ तपाईँ? बोलिदिनुहोस् त।
ए म त्यो अर्कालाई केही भन्न चाहन्न। निर्भीकलाई मैले भनेको छु, भेटाएर ल्याउने
हजुर हजुर हजुर।
मान्छेलाई म 5 लाख रुपियाँ पुरस्कार दिन्छु भनेको छु।
धरो धर्म
लिएर आउनुहोस् न तपाईँले पाउनुहुन्छ त।
एउटा झाँक्रीले हामीलाई के बोल्नुभएको छ भने, परस गुरु होइन, तपाईँले साँच्चीकै 100% विश्वास गर्नु, म त्यसको सास अथवा लास निर्भीकको भेटाउन चाहन्छु, तर मिडियाकर्मीले अथवा प्रहरी प्रशासनले अथवा राज्यले सुरक्षा दिएर इलाम लानुपर्छ त्यो निर्भीक बच्चा हराएको ठाउँमा भन्नुभएको छ। तपाईँले 5 लाख दिने हो 100%। ल तपाईँले आज पुष्टि गर्नुहोस्,
यो मिडियामा मैले बोलिसकेको छु, यो मुखबाट फुसेको शब्द हो। तपाईँ 5 लाख लिनको लागि अहिले लिनुहुन्छ, म चेक काटेर पठाइदिन्छु।
तपाईँलाई घाटा पर्ला नि फेरि।
के को घाटा? लिएर आउनु न पहिला बच्चा, पहिला बच्चा ल्याउनु न, घाटा पर्लाको कुरा नगर्नु। आज कति 60-65 दिनुभयो, तपाईँहरूले खोज्न सक्नुभयो त? प्रकाश भुजेलले खोज्न पर्ने हो, अब म जानुपर्ने हो त? अब त्यो बच्चा त्यहाँ छँदै छैन त नि, त्यहाँ गएर के काम त?
हामी त जान्छौँ नि त।
जानु न इन्डियातिर।
यहाँ सुन्नु न, 5 लाख तपाईँले दिने त भन्नुभयो, उहाँ झाँक्रीलाई लाँदाखेरि भोलि प्रकाश भुजेल त अलिकति तल पऱ्यो नि त बुढा।
ए तपाईँ त्यस्तो कुरा नगर्नुहोस् है।
सुन्नु न, अर्को झाँक्रीले भेटायो भने तपाईँको के काम त भन्ने सोच्ला नि दर्शकले।
ल भेटाउनु र त्यो झाँक्री प्रकाश भुजेलको गुरु, ल भेटाउने ल।
कसम
ल तपाईँ कस्तो महाकसम कुरा गर्नुभयो भन्नुहोस्।
तर भेटाउने भन्ने हामीलाई एउटा झाँक्रीले भन्नुभएको छ है।
हेर्नुहोस्, ल्याउनुहोस्, खोज्नेलाई
तर तपाईँलाई एउटा आरोप छ दर्शकहरूले, तपाईँले निर्भीकलाई भेटाउँछु, आमा आउनुपर्छ निर्भीकको यहाँ भन्नुभएको थियो, तर तपाईँ निर्भीकको आमा नआउँदैमा तपाईँलाई 5-6 वटा देशमा भिसा लाग्दैछ अरे, तपाईँ विदेश उड्दै हुनुहुन्छ अरे।
भन्नुहोस्। म जान्छु त, तपाईँले रोकेर रोकिन्छ त?
निर्भीकलाई भेटेर जानु पर्यो नि त।
ए त्यस्ता हुँदैन। अर्काको छोरा कहाँ गएर हराएर बसेको छ, म खोज्दै मेरो जिन्दगीमा बिगार्न चाहन्छु।
किन होइन नि, हामी इलाम पहिला जानु पर्यो सर।
तपाईँ इलाम जाँदै गर्नुहोस्, म भोलि आउँछु गाडी चढेर। तपाईँ आज हिँड्नुहोस् न, अगाडि जानुहोस्।
तपाईँलाई भिसा लाग्दैछ अरे, भिसा लागिसक्यो पनि भन्ने सुनेको छ।
ए लाग्योस् त बाबु, तपाईँलाई जान मन लागेछ भने ल्याउनुहोस् पासपोर्ट, तपाईँलाई पनि हालिदिन्छु म। तपाईँलाई जान मन लाग्छ भने भन्नुहोस् पत्रकार महोदय, त्यो बगन फुसे कुरा गरेर मेरो अगाडि नबस्नु होला।
सुन्नुहोस् न गुरु, अघि पनि दोहोऱ्याइसकेँ मैले, पहिला पनि भनिसकेँ, निर्भीक तामाङलाई कि लास कि सास भेटिन्छ अरे है, हामी खेलठट्टा गरेको होइन, तर उहाँसँग खर्चको कमी छ अरे।
भन्नु। एकदम एकदम।
खर्च गर्ने हो भने हामी त्यहाँ इलाममै गएर कि लास कि सास भेटाइदिन्छु, तर खर्च तथा जिम्मेवारी लिएर जानुपर्छ भनेर एउटा झाँक्रीले बोल्नुभएको कुरा हामी तपाईँमाझ बोल्दैछौँ।
प्रकाश भुजेलले पैसा हालिदिउँला, तर भेटेन भने त्यसको डबल दिनुहुन्छ?
हजुर हजुर।
तपाईँलाई अहिले चेक गरेर पठाइदिन्छु। कति दिन खानु बस्नुहुन्छ त्यो कुन चाहिँ झाँक्री रहेछ उसलाई म दिन्छु, कति दिन बसेर उसले खोज्छ खोजुन्, तर भोलि त्यो निर्भीक भेटेन भने चाहिँ फेरि त्यो दिएको ढेबा मलाई फिर्ता आउँछ कि आउँदैन? तपाईँ जिम्मेवारी बस्ने हो?
ए त्यो त सक्दैन हामी,
अनि किन डराएको त नि? किन अनि नचाहेको कुरा गर्नुभएको त? सत्य कुरा बोल्नु न तपाईँ। ठ्याक्क दुधको दुध पानीको पानी जनतालाई उल्लु बनाउने काम नगर्नु न चौथो अङ्कजी।
होइन होइन, किन कतिले नयाँ दिल्लीको के अरे सुगा घरमा छ 3 तला माथि, त्यो पनि धेरैले घेरेर राखेको छ भन्छ, कोहीले के भन्छ कोहीले के भन्छ।
ए किन निर्भीक तामाङ के हिराको टुक्रा हो र?
हामी त मिडियाकर्मी हो, धेरैकोमा जाँदा जाँदा थाकिसक्यो, सबैको अभिव्यक्ति जनतालाई सुनाइसक्यो, हामी पनि अब सुनाउने क्रममा अब तपाईँ।
अनि बच्चा, तपाईँहरू बच्चा खोज्न जाने कुरो टिपेर बसेर हुन्छ त?
हजुर
लुगामा लागेको कुरो हेर्नु के बिना हेर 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 आमा बुबाहरू ल हेर्नुहोस् हेर्नु, म यस्तो कुरो टिपेर बसेको छु, मलाई निर्भीक खोज कुरोको प्रोभाइड गर्न आउनु भयो र तपाईँ मान्छे खोज्न पर्यो।
हजुर हजुर, ल पाउनु, हाम्रो एउटा साथी यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँले सोधेको क्वेसनको पनि उत्तर दिनुहोस् है त।
घटनामा स्थलमा पुगेर आएको
ल म उहाँलाई त फटाफटी दिइहालौँला नि।
गुरु, यो अन्यथा नजाओस् गुरु होइन।
हजुर
जस्तै एकजना गुरुले के भन्नुभएको छ भने नि, म खोजेर ल्याउँछु, मसँग चाहिँ खर्च पर्च छैन,
हजुर, टेन्डर ल्याउनु भयो तपाईँले मलाई?
टेन्डर ल्याएको होइन।
अनि भन्नुहोस् न।
सुन्नुहोस् न पहिला, उहाँ गुरुले चाहिँ के भन्नुभएको छ भने, म इलाममा पुगेँ भने म कि लास कि सास म चाहिँ भेटाइदिन्छु भनेर उहाँले चाहिँ भन्नुभएको छ।
हजुर, अघि उहाँकै प्रश्न ल्याउनु भयो त तपाईँले।
नानी सुन्नु न, उहाँले अलिकति क्लियर गर्नु भएन न, म क्लियर गरिदिन्छु कि म लास कि सास म भेटाइदिन्छु, तर मसँग चाहिँ खर्च चाहिँ छैन, जाने खर्च छैन भनेर उहाँले चाहिँ भन्नुभयो।
ए कति लाग्छ, कति लाग्छ हजुर?
अनि सुन्नु न, अनि तपाईँले चाहिँ भन्नुभएको रहेछ निर्भीक तामाङलाई भेट्ने व्यक्तिलाई 5 लाख रुपियाँ इनाम पनि तोक्नु भएको रहेछ।
5 पुरस्कार, पुरस्कार
मलाई त्यो इनाम चाहिँदैन, कि लास कि म सास म भेटाइदिन्छु, म दिन्छु, तर मसँग जाने खर्च मात्र चाहियो, मलाई 5 लाख रुपियाँ इनाम चाहिएन भनेर उहाँले ग्यारेन्टी दिनुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
कुन चाहिँ झाँक्री हो लिएर आउनुहोस् होइन, सबै दिन्छु म। जाने खर्च, यहाँ सुन्नुहोस् न, जाने खर्च पनि दिन्छु, भात खाने खर्च पनि दिन्छु, होटलको खर्च पनि सबै म दिएर पठाउँछु।
तपाईँलाई म भिडियो पनि देखाइदिन्छु। हजुर, फोन लाउनु त, फोन लाउनु, फोन लाउनु।
तर पत्रकार महोदयज्यू यहाँ सुनिबक्सोस् न, यहाँ सुनिबक्सोस् हजुर, भोलिको दिनमा म दिएर पठाउँछु, तर भेटेन भने त्यो पैसा रिटर्न आउँछ कि आउँदैन भन्ने मात्र कुरा हो क्या।
यस्तो यस्तो गुरु हुन त तपाईँहरू गुरु
मेरो पैसाको इन्जोय गर्न त जान पाइएन नि त नि।
होइन, उहाँले चाहिँ ग्यारेन्टी नै दिनुभएको छ, उहाँले चाहिँ ग्यारेन्टी नै दिनुभएको छ।
उहाँलाई न इलाम घुम्न जान मन लागेको छ के त?
उहाँको के अरे बाजेले, निर्भीक तामाङको बाजेले पनि उहाँसँग कुरा गरिसक्नु भएको छ होइन, ल आइदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ।
ए
उहाँले चाहिँ खर्च मात्रै कुरा गर्नुभएको छ होइन, खर्च पठाइदिनुहोस् म जान्छु भन्ने उहाँले कुरा गर्नुभएको छ, तर उहाँसँग चाहिँ खर्च छैन मसँग जान चाहिँ। अब समथिङ अब तपाईँले भन्नुभएको छ 5 लाख रुपियाँ इनाम, 5 लाख त लाग्दैन, समथिङ अब 50-60 हजार कति खर्च लाग्ला है।
सर हजुर आइहाल्छु म है।
फोन लाउनु न भनेको नि, रेडी छ, लगाइहाल्नु न, लगाइहाल्नु।
हजुर भन्नु न सर।
उहाँले चाहिँ के भन्नुभएको छ भने नि, के अरे उहाँको निर्भीक तामाङको बाजेले चाहिँ बोलाउनु भएको छ, उहाँ मसँग खर्च भयो नभएर चाहिँ म आउनु नसकिरहेको उहाँले चाहिँ भन्नुभएको छ। तर त्यहाँ गइसके पछाडि उहाँले लास या सास भेटाउने उहाँले एकदम ठोकुवाका साथ भन्नुभएको छ। उहाँलाई चाहिँ ऊ गुरुलाई चाहिँ, उहाँ गुरुलाई चाहिँ तपाईँले चाहिँ केही खर्च पर्च दिनुभयो भने उहाँलाई भेटाउन सक्नुहुन्छ?
ओके छ, चाहियो भने आउनुहोस्, खोज्न जानु भने पैसा चाहिँ फिर्ता चाहियो भोलि पर्सि मलाई। भेटेन भने तपाईँलाई अगाडि राखेर दिने हो।
होइन, म तपाईँसँग अहिले भर्खर कुरा गराइदिन सक्छु।
हुन्छ ल, हुन्छ, लगाइदिनु।
मैले यहाँबाट फोन हानिरहेको छु होइन।
हजुर
एउटा कुरो भन्नु, तपाईँ नरिसाउनु है प्रभु, प्लिज है।
हस्।
किनभने तपाईँले के भन्नुभएको थियो भने एक दुईवटा मिडियामा भन्नुभएको थियो, हामी मिडियाकर्मी हो, तर के भन्नुभएको थियो भने म सबै कुरो भनिदिन्थेँ, तर जनता रिसाउलान् अथवा निर्भीकको बाआमा रिसाउलान्, मरेको जस्तो तपाईँले अभिव्यक्ति दिनुभएको थियो। आज खुलाइदिनुहोस् हाम्रो मिडियामा पनि, निर्भीक बच्चा सकुशल छ या मृत अवस्था के छ, तपाईँले यो हाम्रो सम्पूर्ण मिडियालाई खुलाइदिनु
ठुलो सम्पूर्ण
मैले मरेको भनेको छैन, मैले के भनेको छु भने 6 महिना 6 दिन
छैन त। त्यस्तै त्यस्तै अभिव्यक्ति आएको छ, प्रदेश मिडिया अथवा प्रेस मिडियामा
हेलो,
पछाडि
आएको छ है।
एकछिन एकछिन। गुरु
शुक्रबार भेट्छ भनेको छु।
हजुर के भन्नुभएको छ?
6 महिना 6 दिन शुक्रबार भेट्यो भने भेट्यो, नत्र बच्चा भेट्दैन।
गुरु एकछिन, गुरु
हो त्यस्तै कुरो गर्नुभएको थियो है, तर तपाईँ सही
गुरु सुन्नु भएको छ? गुरु सुन्नु भएको छ?
लाउड स्पिकर गर्नु न।
हामी थियो त।
तपाईँले भन्दै हुनुहुन्छ नि मसँग खर्च पर्च छैन, मलाई चाहिँ मिडियाकर्मी या अन्य व्यक्तिहरूले कसैले जिम्मा लियो भने चाहिँ म त्यहाँ गएर निर्भीक तामाङको लास या सास भेटाइदिन्छु भनेर भन्दै हुनुहुन्छ नि। हाम्रो प्रकाश गुरुले पनि 5 लाख इनाम तोक्नु भएको छ भेटाउने मान्छेलाई है। तपाईँले चाहिँ प्रकाश भुजेल गुरुले चाहिँ तपाईँको खर्च पर्च त्यहाँ जानलाई खर्च पर्च बिहोर्नु भयो भने चाहिँ तपाईँले भेटाउन सक्नुहुन्छ?
गुरुसँग कुरा गर्नु भन्नु न।
गुरुसँग कुरा गर्नु न, भन्नु न।
ल यसो गर्नु न, प्रकाश गुरुसँग कुरा गर्नु न है। भोलि नत्र भोलि नै जाउँ, आज नै जाउँ, के भएर होइन। प्रकाश गुरुले अब इनाम तोक्नु भएको छ, तपाईँले अब भेटाउँछु भनेर एउटा प्रतिबद्धता जाहेर गर्नु भएको छ क्यारे होइन।
15 जना मिडिया छ भन्नु न।
ल गुरुसँग कुरा गर्नु ल।
लाउड स्पिकर छ नि।
हो हो हो
ल नमस्कार, हजुर को हुनुहुन्छ?
जय शम्भु प्रभु।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म काठमाडौँबाट हजुर, जोरपाटीबाट।
झाँक्री को भन्नुभयो?
म झाँक्री शम्भु पुलामी मगर।
शम्भु पुलामी मगरज्यू। अनि उता कति जति लाग्छ होला निर्भीक खोज्नको लागि?
अब यस्तो छ गुरु, अब निर्भीकको लागि चाहिँ अब यो 2081 सालमा चाहिँ उसको लागि चाहिँ अलिकति स्थिति अलिकति हामीले देख्दाखेरि चाहिँ अलिकति नाजुक देखिन्छ होइन।
ए मिडिया के अरे
हजुर
अब कसैले अब हातेमालो कसैले गर्दै गयो भने चाहिँ हामी जान सकिन्छ एउटा धर्मले पनि होइन। नत्र आफ्नो आफ्नो
हजुरले यति मात्र भनिदिनुहोस्, त्यहाँ जानको लागि खर्च कति लाग्छ, गएपछि भेटिन्छ भने ठक्क गरिदिनुहोस्, म कति लाग्छ म पठाइदिन्छु हजुरहरूलाई।
होइन। यस्तो गुरु, अब त्यो खर्च सर्च जाने मलाई त खर्च त परेन नि एक रुपियाँ पनि। यहाँसम्म लैजाने अनि खानेको व्यवस्था गर्ने, अब मसँग जाने साथीहरूको अनि व्यवस्था मात्रै गरिदिने हो। पत्रकारज्यूहरूलाई पनि यसो बस्नेको खानेको सुत्नेको यस्तो व्यवस्था मात्रै गरिदिने मात्रै हो, त्यति मात्रै हो। अनि जो छ अब हाम्रो चाहिँ जिम्मा लिनु पऱ्यो क्या। अस्ति मैले त्यो कुरा गर्दा गर्दाखेरि मलाई अलिकति नराम्रो कुरा आयो, धम्की धाक धम्की आयो। त्यति एउटा
ए ठिकै छ, त्यसो भए हामी पत्रकार महोदयहरूलाई सोधौँला कति लाग्छ खर्च। यदि हजुरले सक्नुहुन्छ भने हजुरले म हालिदिउँला, झिकेर ल्याउनुहोस्। यदि फेरि उताबाट ल्याउन सक्नु भएन भने त मेरो पैसा त अनि म त पत्रकारसँग माग्छु फेरि रिटर्न।
त्यो त मान्नु परेको।
हो ल, thank you so much.
ल ठिक छ, के भन्नुभयो गुरु भन्नुहोस् न ठ्याक्क।
ल ए गुरु एकैछिन है, के अरे गुरु के भयो यो कुरा चाहिँ के अरे ऊ भएन।
हाम्रो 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 मिडियाकर्मी
एकैछिन गुरु,
हजुर भन्नुहोस्।
के भन्नुभयो?
गुरुसँग के कुरा भयो अलिकति हामीले बुझेनौँ, अलिकति हामी बाहिर थियौँ होइन।
गुरुसँग के कुरा गर्नुभयो भने गुरुले सबै म बेहोर्छु, अब त्यहाँ गाडी भाडा साडी भाडा सबै तपाईँसँग जाने को को हो तपाईँ सबै म बेहोर्ने भएँ।
हजुर हामी समथिङ यहाँ 10 जना मिडिया हुन्छौँ होइन,
छौँ भन्नु न।
हजुर हजुर,
10 जना मिडिया छौँ। तपाईँले भन्दै हुनुहुन्थ्यो के अरे मेरो चाहिँ ज्यानको सुरक्षा हुनु पर्यो, म निर्भीकलाई सास या लास हुन्छ भेटाइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो।
गृह मन्त्रालयबाट भनेर 10 जना प्रहरी पठाइदिन्छु म।
अब तपाईँले चाहिँ यो सक्नुहुन्छ त?
ए त्यो फोन काट्दैन, त्यो फोन काट्दैन, मैले सबै कुरो बुझेन।
यो सक्नुहुन्छ? यो तपाईँले गुरु सक्नुहुन्छ त? प्रकाश गुरुले बेहोर्छु भनेर भन्नुभएको छ, प्रकाश गुरुले कति लाग्छ म बेहोर्छु भनेर भन्नुभएको छ, तपाईँ सक्नुहुन्छ त गुरु?
त्यो फोन काट्दैन, हामी यता प्रकाश गुरुसँगै कुरा गर्नु के, त्यो फोन काट्दैन, उहाँसँग पछि कुरा गरौँला।
सक्नुहुन्छ कि सक्नुहुन्न त्यति मात्रै
दिनु पर्यो।
ल यार
हुन्छ गुरु, हुन्छ हुन्छ।
ल
हजुरले भनेको कुरालाई ठिक छ, हामी यथावत कुरा राख्ने नै छौँ होइन, केही छैन।
ल सकाउँ के यार, कुरा धेरै लामो भयो।
तपाईँले अहिले के बोल्नुभयो अरे गृह मन्त्रालयमा?
हजुरले भनेको कुरालाई हामी त्यही अनुसारले अगाडि बढ्नेछौँ है गुरु। ल ल गुरु, ल हस् त, हस् त।
सुन्नु आदरणीय दर्शकबिन, आज हामी प्रकाश गुरुकोमा छौँ।
हात तल, हात तल।
झाँक्री प्रकाश गुरुले हामीले निर्भीकको कि सास कि लास भेटाउने तरिकाले एउटा झाँक्री के नाम थियो मैले बिर्सेँ, उहाँले भन्नुभएको थियो प्रकाश गुरुले म गृह मन्त्रालयबाट 10 जना सुरक्षाकर्मी पठाइदिन्छु भन्नुभयो।
प्रहरीमा मजाले
साँच्ची पठाउनुहुन्छ?
के भन्नुभएको? प्रकाश भुजेल के खेलाउनु सोध्नु भएको छ तपाईँले? गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भने जस्तो बच्चा बच्चा
गुलेली आए बच्चा खेलाए मट्याङ्ग्रा सतना, त्यो होइन।
सत्यनाश त्यो होइन नि त। प्रकाश भुजेलले बकाइदा साथ एउटा संस्थापकले चाहिँ गृह मन्त्रालयमा चाहिँ चिठी भयो सुरक्षाको लागि चिठी सहितको गयो भने अहिले रवि लामिछानेज्यूले निर्भीक खोज्नको लागि 10 जना प्रहरी त्यहीँबाट खटाइदिने लाउने।
हजुर हजुर, यदि भेटिने भयो भने
भेट्ने भएर फेरि भेटेन भने फेरि त्यही प्रहरीज्यूहरूले चाहिँ भोलि फेरि लट्ठी लट्ठीले दिन्छन् तन्का जानी जतिलाई।
एउटा निर्भीक तामाङ हरायो प्रकाश गुरु होइन, तपाईँलाई के लाग्छ?
हजुर,
बिचरा एउटा बच्चा हरायो, आज भोलि हराउँछ, अरू नै हराउन सक्छ नि त।
दुःख लाग्छ। कठैबाट
तर त्यो बच्चा हराउनुमा के लाग्छ तपाईँलाई?
ती बाउ र आमालाई कति पीडा हुँदो होला, कति रुँदो होलान् बिचरा होइन।
हजुर हजुर
रातभरि छातीमा चाहिँ समाएर भगेर आँखाभरि बलिन्द्र आँसु झारेर रुँदा होलान्। तर छ नि छुट्टै छ उसको चाहना, उसको छुट्टै पीडा छ, तर त्यो पीडालाई हामीले बुझिदिनुपर्छ।
हजुर हजुर,
दुःख लाग्छ।
तपाईँ खोला नाला किनारा मिडियामा आएको है, निर्भीक हरायो भनेर फ्रेस अथवा प्रयास मिडिया के केमा आएको थियो, के हो त त्यसको बारेमा पनि अलिकता बयान गरिदिनु पर्यो।
अब आउँछन् जान्छन्, अब मिडिया साथीहरूले अब खिच्छन्, अब ल्याउँछन्, अब ल्याउनेलाई हामी केही भन्न सकिँदैनौँ। अब थम्बनेल के के बनाएर हाल्छन्, हाल्नेलाई हामीले रोक्न सकिँदैन। जे होस् बच्चा चाँडै भेटियोस्, त्यही मेरो शुभकामना छ।
त्यो निर्भीक तामाङ हरायो, आज 70 75 3 महिना बित्न लाग्यो, मरे या बाँचे।
हजुर हजुर
अब अहिले बोल्दा त तपाईँ हामी जस्तै हो, तपाईँ आसना बस्दाखेरि थाहा हुन्छ कि नै यसको कुरा पनि पुरै आसन बस्दा थाहा हुन्छ है।
हजुर हजुर, थाहा हुन्छ, त मजाले थाहा हुन्छ। ध्यान दृष्टिले आत्माबाट हेर्दाखेरि बच्चालाई कसैले अपहरण गर्यो,
हल्ला नगरिदिनु है पछाडिबाट, हेलो हेलो, हल्ला नगर्नु।
अपहरण गरेको चाहिँ बच्चालाई अपहरण गरेको चाहिँ मैले त्यहाँबाट देख्छु, मेरो ध्यान।
देख्नुहुन्छ है।
हजुर हजुर,
त्यसमा नेपालबाट इन्डिया पुऱ्यायो, कहाँ कहाँ पुऱ्यायो
सम्भव नेपालमा उसलाई भेट्नलाई गाह्रो छ, गाह्रो छ।
गाह्रै छ।
खोज्नुभन्दा पनि उसलाई उसको प्रतीक्षामा बस्नु हो।
हजुर
लाने मान्छेले मन हृदय पलाएर ल्याइदियो भने बच्चा पाउँछ, नत्र पाइँदैन। अब
त्यही त, यहाँ हल्ला तपाईँकोमा यहाँ सयौँ बिमारी उपचार गर्नको लागि आउनु भएको छ, हल्ला भएको छ, त्यही भएर हल्ला नगरिदिनु भनेर कराइराख्नु पर्ने बाध्यता भएको छ।
हजुर, हस्, thank you.
हल्ला भएको छ, हल्ला नगरिदिनु है, हल्ला नगरिदिनु। कहाँ सिद्धाउने निर्भीकको बारे त धेरै बुझ्न पर्छ। निर्भीकलाई भेटाइ, निर्भीक हरायो, निर्भीक हराइसकेपछि एउटा काइनी मम्मी लगायत अन्य गाउँका दुई चारजनालाई समात्यो।
हजुर हजुर,
तपाईँलाई के लाग्छ के?
दुःख लाग्छ।
दुःख लाग्छ। प्लस जसले बच्चालाई लग्यो, निर्भीकलाई लग्यो अनि घर फर्काउने क्रममा खेल्दैछ भनेर हरायो नि त।
यस्तै हो सोध्नु, जहिले यस्तै सोध्छन्,
अब आखिर काइली मम्मीलाई समात्यो, अब भोलि निर्भीक भेटिन्छ जस्तो आश लाग्छ तपाईँलाई काइली मम्मीलाई समात्दा?
उटपट्याङ सोध्छन् कि
त्योभन्दा पनि मम्मीलाई समात्नुभन्दा नि बरु मम्मीलाई छोडिदिएर खोज्न जानको लागि चाहिँ मम्मीलाई त्यो बाटो देखाइदियो भने सायद उसले खोज्ने, उसले त्यो मिलाउन सक्ने, बच्चालाई ल्याउन सक्ने उहाँसँग ज्ञान होला होइन, उहाँसँग चाहिँ अब बुद्धि होला, उहाँले कहाँ लर छोडेको, त्यहाँबाट उहाँले त वास्तविक त उहाँले लर छोडेको हो नि त बच्चालाई। त्यसैले त्यो बच्चालाई जहाँ लर छोड्यो काइली आमालाई त्यहीँनिरबाट अध्ययन गर्न दियो भने सायद त्यो बच्चा चाँडै नै हातमा पर्छ।
म तपाईँलाई एउटा अर्को क्वेसन सोध्न चाहन्छु। आज निर्भीक हरायो, ठिक छ, 70 71 दिन 75 दिन हुँदा पनि 3 महिना हुँदा पनि एउटा निर्भीक भेटिएन, न नेपाल राज्यले न कसैले कसैले पनि भेटाउन सकेन। कहाँ गयो के गर्यो अत्तो पत्तो मर्यो बाँच्यो केही पनि लागेन। तर आज निर्भीक हरायो, अर्को भोलिका दिनमा अरू बच्चा नहराउनुको लागि नेपाली बाबा आमा बच्चाको अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ के तपाईँ?
संरक्षण गर्नुहोला, आफ्नो बच्चालाई ठाउँमा राख्नुहोला, आफ्नो बच्चाहरूलाई ख्याल गराउनु होला, जथाभावी हिँड्न नदिनु, जथाभावीहरूसँग बोल्न नदिनु होला।
हजुर हजुर।
घरमा घर घडेरीमा बस्दा विचार गराएर आमा बाउले छोडेर जाँदाखेरि एकदम ध्यान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु म।
गुरु अन्तिममा जुन अघि हामीले कुरा गऱ्यौँ नि गुरु, उहाँ गुरुले चाहिँ भन्नुभयो म जान्छु, म भेट्छु, मसँग खर्च पर्च छैन, मलाई चाहिँ त्यो व्यवस्था मिलाइदिनुहोस्, म गएर उहाँलाई चाहिँ भेट्छु भनेर भन्नुभयो नि गुरु।
हजुर,
यसमा चाहिँ गुरु तपाईँको कस्तो खालको भूमिका रहन्छ गुरु?
अब म पैसा चाहिँ हालिदिन्छु। अब उहाँले भेटाउनु भयो भने त्यो पैसा मलाई चाहिएन, भेटाउनु भएन भने 1 को 2 दिनुपर्छ मलाई, मिटर ब्याज जस्तै हो।
मिटर ब्याज जस्तै।
हजुर।
तर अहिले जाने बेला चाहिँ उहाँले तपाईँसँग कस्तो खालको कुरा भयो गुरु उहाँ गुरुसँग, त्यो पनि खुलाइदिनुहोस् गुरु।
अब उहाँले भन्नुभयो गएको पत्रकारलाई व्यवस्था गरिदिनु पर्यो, उहाँलाई व्यवस्था गरिदिनु पर्यो, उहाँसँग गएकोलाई खाना बस्नको चाहिँ व्यवस्था गरिदिनु पर्यो, अरू सबै गरिदिनु भन्नु।
हजुर हजुर
अब 2 महिना लाग्ला, 1 वर्ष लाग्ला खोज्नलाई, त्यहाँ त टन्नै पैसा जाला मेरो त होइन। आज मैले त यसरी बोलिदिएको छु, अब भोलि खोज्दै जाँदा त त्यहाँ त 5-10 लाख लाग्ला। अब 5-10 लाख त मजाले स्यालको र बाघको थलामा स्यालको रजाइ भनेको त प्रकाश भुजेलले दिइहाल्छ नि भन्दै,
गुरु तपाईँलाई चाहिँ यो एउटा प्रतिबद्धता पनि दिइहाल्यो
तपाईँ पनि अङ्ग्रियालको गोलाको फोटो खिच्दै हाल्दै गर्नु भयो भने त टेन्सन हुन्छ।
गुरु। उहाँले चाहिँ के भन्नुभएको छ भने नि गुरु, हामीसँग चाहिँ अब तपाईँसँग फोनमा के कुरा भयो हामीले सुनेनौँ, अब यहीँ अब यो रेकर्डिङमै हेरिसके पछाडि थाहा होला गुरु होइन। उहाँले चाहिँ के भन्नुभएको छ भने 3 दिनदेखि 4 दिनसम्म मलाई चाहिँ जिम्माले कसैले लिन्छ भने चाहिँ म त्यहाँनिर गएर चाहिँ निर्भीक बाबुलाई चाहिँ म ठोक्का नै गर्नुभएको छ गुरु।
4 दिनमा ठोक्का हो। ल म हाल्छु ल, 4 दिनसम्म भयो मलाई पैसा चाहिँदैन, जाउँ भोलि जाउँ ल।
हामीलाई भोलि नै जान तपाईँले रेडी हुनुहुन्छ गुरु?
रेडी।
अहिले नैदेखि तपाईँको यो 10वटा मिडियाले खिचिरहेको छ गुरु।
50वटाले खिच्नु, राष्ट्रिय मिडिया अन्तर्राष्ट्रिय मिडिया ल्याएर खिच्नुहोस्। 4 दिनको लागि प्रकाश भुजेलले तपाईँ के खानुहुन्छ त्यही म खुवाइदिन्छु, केमा प्लेनको टिकट काटेर पठाइदिन्छु तपाईँहरूलाई म ल।
4 दिनको लागि तपाईँले जिम्मा लिनुभयो भने त आजको दिनदेखि तपाईँले चाहिँ जिम्मा लिनुभयो 4 दिनको लागि निर्भीक तामाङलाई खोज्नको लागि। हुन त तपाईँको अफर चाहिँ छुट्टै छ, तपाईँले
त्यो सबै व्यवस्था मैले गरिदिएँ ल, जानीलाई मैले सबै गरिदिने मैले
ल
त्यही नै हो नि त गुरु अन्तिम।
एकदम मेरो प्रतिबद्धता नै यो। प्रकाश भुजेलले बोल्छ एकचोटि बोल्छ, अरू बोल्दैन।
हस् गुरु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् नमस्कार, thank you so much.
हामी जानेछौँ गुरु, भोलि नै हिँड्नेछौँ हामी एउटा।
ओके छ तपाईँ,
तपाईँको विदेशको यात्रा शुभ रहोस्।
हस् thank you so much.
कहिले जानुहुन्छ त्यति बेला हामीलाई नै बोलाउन नछुटाउनु होला।
म प्लेनै चढ्दिनँ भन्छु, तपाईँ फेरि विदेशको यात्रा भन्नुहुन्छ के हो?
हस् गुरु, धन्यवाद।